नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी समाजसेवा, आखिर समाजसेवा कस्तो हुनुपर्छ र हामीले पछिल्लो समय देखिरहेको समाजसेवा कस्तो भइरहेको छ, यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग समाजसेवी तथा विगत लामो समयदेखि लायन्स क्लबमा आबद्ध हुनुभएर अहिले 3 to 5 K का डिस्ट्रिक्ट गभर्नर निरा बज्राचार्य आज हामीसँग हुनुहुन्छ। निरा म्याम, स्वागत छ यहाँलाई।
नमस्कार रोहन।
निरा म्याम, हजुर, अब हजुर समाजसेवामा लागेको लामो समय भयो होइन, महिला भएर समाजसेवा गरिरहनु भएको छ, अहिले लायन्स क्लबमा हुनुहुन्छ। समाजसेवा के का लागि, किन?
सर्वप्रथम त सम्पूर्णलाई नमस्कार, शुभ बिहान टक्राउन चाहन्छु र हजुरहरूको यो 24 न्युजको सम्पूर्णलाई धन्यवाद र रोहनजी हजुरलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने आज म यो लाइभमा आइरहेको छु। एउटा समाजसेवी भएर यहाँ आउनु पाउनु पनि मेरो सौभाग्य हो। समाजसेवामा किन लाग्यो भने यो समाजसेवा भनेको भित्रदेखि नै आउँदो रहेछ कि, यो किन लाग्यो कसो लाग्यो भन्ने नै हुँदैन रहेछ कि। बच्चादेखि नै म अलिकता मन कमलो हृदयको मान्छे, जो देख्यो भने माया लाग्ने। विशेष पछि गएर म आफ्नै वडादेखि नै सुरु गर्न थालेको थिएँ भोलिन्टियर सर्भिसमा। वडादेखि सुरु गरेपछि हस्पिटलतिर विभिन्न ठाउँमा मैले सर्भिस गर्दाखेरि र विशेष मलाई हस्पिटलमा सर्भिस गरेदेखि मेरो भित्र हृदयदेखि नै जागेर आएको हो सेवा गर्नुको लागि।
त्यही त, केही कुराले चाहिँ स्ट्राइक हुनुपर्दो रहेछ कि। अब जस्तै गौतम बुद्ध, तपाईँ त अब फलोवर पनि हुनुहुन्छ गौतम बुद्धको। गौतम बुद्धले पनि केही कुरा देखिसकेपछि चाहिँ उहाँमा सेवाभाव पलायो, ज्ञान खोज्न मन लाग्यो, त्यसपछि उहाँ निस्किनु भयो होइन। त्यस्तै चाहिँ हुन्छ कि के हो सेवाभावको लागि पनि? हस्पिटलमा जाँदाखेरि के चाहिँ त्यस्तो पाउनुभयो जसको कारणले गर्दाखेरि चाहिँ?
हस्पिटलमा के पाएँ भने मैले त्यहाँ सर्भिस गर्दा गर्दा र मैले यो मेडिकल पढ्दाखेरि पनि धेरै सानोतिनो विषय पढ्दाखेरि पनि धेरै कुरा हामीभन्दा कम भाग्यमानीहरू कति दुःख सहेर कति कष्ट सहेर परिवारले त्यो ठाउँमा पुग्नलाई बिरामी भएर आएको हुन्छन्, उनीहरूलाई त्यो बिरामी निको पारेर पठाउँदाखेरि उहाँहरूले दिने आशीर्वाद, उहाँहरूले दिने माया दया देखेर हामी त उहाँहरूभन्दा त धेरै भाग्यमानी छौँ, हामीले पनि केही सेवा गर्न पाए कस्तो हुन्थ्यो आफूभन्दा कम भाग्यमानीलाई भनेर भित्रदेखि नै जागेर आयो। र विशेष त्यही जाग्दा जाग्दै म कहाँनिर पुगेँ मलाई नै थाहा भएन कि यस्तो ठाउँमा पुगिसकेँ कि कसैको दुःख, कसैको पीडा, कसैको गुनासो सुन्न नपरोस् भगवान् भन्ने ठाउँमा पुगिसकेँ म। हेर्नै नपरोस्, सबैको मुहारमा उज्यालो देख्न पाऊँ भन्ने मेरो चाहना भएको छ। तर मैले गर्न सक्दिनँ एक्लोले,
त्यही त, एक्लोले त सकिन्न, एक्लोले त सकिन्न।
एक्लोले सकिनँ। अनि 2005मा लायन्समा छिरेको थिएँ। हामी एउटै अफिसमा थियौँ, धेरै स्टाफ भएको अफिसमा, तर 20जना दाजुभाइले म एकजना छानेर लानुभयो दिदी सेवा गर्ने भनेर। गर्दाखेरि पहिलोचोटि सेवा रामेछापमा गयौँ हामी।
ए,
भर्खर यो द्वन्द्वकालको भर्खर भर्खर हिँड्न सजिलो भएको थियो त्यो बेला, नत्र डरै थियो।
शान्ति प्रक्रियामा
जाँदाखेरि त्यो रोसी खोला पारी तिमीले डाँडामा 600 जनाको आई क्याट्र्याक्ट गऱ्यौँ कि 600 जनाको। त्यहाँ एउटा मान्छे यस्तो थियो कि 8-9 वर्षदेखि आमा 86 वर्षको दुइटै आँखा देख्नुहुन्थेन अरे। उहाँलाई जे दिए पनि उहाँले नदेख्ने अवस्था हुनुहुन्थ्यो, दुइटै आँखा। अपरेसन गराउन सक्ने पनि उहाँको परिवारबाट थिएन अरे। त्यस्तो मान्छेलाई हामीले बोकेर लिएर आएर तल ल्यायौँ, चेकअप गऱ्यौँ, सम्झायौँ बुझायौँ, आउनै नमान्नु भएको तामाङहरू। बल्ल बल्ल अनि उहाँलाई काठमाडौँ ल्याउने हामीले त्यहाँको टिमलाई, त्यहाँको क्लबलाई जिम्मा दियौँ। अनि हामीले यो आई हस्पिटल टिचिङभित्र त्यहाँनिर कोइराला हस्पिटल त्यहाँभित्र गरेर उहाँले आँखा देखेको दिन पहिलोचोटि मलाई भेट्छु भन्नुभयो मेरो आवाज देखेर है। अनि उहाँको अपरेसनपछि आँखाको पट्टी खोलियो भोलिपल्ट जाँदाखेरि मलाई हेर्न चाहनुभयो उहाँले, किन थाहा छैन। उहाँको सब बोलीले मलाई अस्ति चेकअप गर्दा फकाएर लानुभएको नानी नै म हेर्छु पहिले भन्नुभयो उहाँको छोराछोरी। अनि आँखाको पट्टी खोलिसकेपछि उहाँले मलाई देख्नुभयो, ढोक्नुभयो खुट्टा, परिवार न ढोक्नुभयो।
उहाँको परिवारको सदस्यहरूलाई हेर्नुभन्दा पहिला
यस्तो हृदय छुयो कि हामीभन्दा ठुलो हाम्रो बाबुआमा, हामीले कति आदर गर्नुपर्छ। त्यस्तो मान्छेले खुट्टा छुँदा मेरो आँखाबाट आँसु चुहियो। त्यहाँपछि म निरन्तरता झन् लाइन्समा डुब्दै गएँ कि यस्तो ठुलो सामाजिक सेवा गर्ने संस्था म किन नलागौँ भनेर। त्यहाँदेखि 2008देखि झन् यो लाइन बातमा यस्तै सेवामा लाग्ने मन पलाउँदै गयो।
यो समाजसेवा गर्नको लागि कुनै सङ्गठनभित्र आबद्ध हुनैपर्छ कि नितान्त भावनाको कुरा हो यो?
तपाईँले भन्नुभएको दुइटै कुरा राइट छ। यो कुरा एकतर्फी हेर्दाखेरि संस्थामा लाग्दाखेरि चाहिँ हामीले ठुल्ठुलो गर्न सक्छौँ, किनभने टिम हुन्छ नि त्यहाँ, थोपा थोपाले समुद्र बनेपछि ठुलो ठाउँमा गएपछि सेवा गर्न पाइन्छ नि, जहाँ धेरैलाई आवश्यकता छ त्यो ठाउँमा। आफ्नो निस्वार्थ भावनाले जाँदाखेरि एकजनालाई मात्रै गर्न सकिन्छ, चाहेको उहाँलाई केही पनि गर्न सकिँदैन। संस्थामा लागेर गर्दा संस्थाको परिवार सबै जुटेर गर्दाखेरि ठुल्ठुलो हामीले सेवाको कार्य धेरै गर्नुपर्ने ठाउँमा निरन्तरता दिन सकिन्छ। एकजनाले गर्दाखेरि त अब बच्चादेखि गरेर आएको कसैलाई आफूलाई आफूसँग भएको कुराहरू लुकाएर कोही साथीहरूसँग छैन भने घरबाट लुकाएर लगेर पनि दिन्थे, ऊ एकजनालाई पुरा भयो म खुसी हुन्थेँ। तर त्यो जहाँ धेरै कठिन अवस्थामा छ त्यहाँ पुग्दैन। त्यसैले जहाँसम्म लाग्छ दुइटै कुरामा म मान्छु कि एउटा कुरामा मात्रै जान्न म। त्यो संस्था पनि छ, निस्वार्थ मन पनि हुनुपर्छ, निरन्तरता एक्लैले पनि गर्ने आँट निकाल्न सक्नुपर्छ।
महत्त्वपूर्ण छ। अब 2005देखि तपाईँ लायन्समा लाग्नुभयो होइन?
हजुर,
पहिला त जम्माजम्मी 4वटा मात्रै डिस्ट्रिक्ट थियो क्यारे नेपालमा पनि, अब अहिले चाहिँ बढेर थुप्रै भइसकेको अवस्था रहेको छ। यसमा अब तपाईँहरूले के भनेर चाहिँ अगाडि बढिरहनु भएको छ? 2005मा तपाईँ लायन्स प्रवेश गरेर त्यो चाहिँ जुन एउटा बुढी आमाको उपचार गरेर जस्तो किसिमको एउटा सन्तुष्टि मिलेको थियो नि, आजसम्म आइपुग्दाखेरि नि जुन 2005मा एउटा निस्वार्थ सेवाभाव लायन्सभित्र थियो, आजको अवस्था पनि त्यही छ लगभग। अब यो थुप्रै वर्षहरू चाहिँ व्यतीत गर्नुभयो नि,
होइन मलाई त जहाँसम्म लाग्छ र
कि बढ्दैछ कि कम हुँदैछ कि
होइन, मलाई त बढ्दैछ। किन भन्नु न, व्यक्तिगत रूपले पनि हो, मैले लाइनबादको यात्रामा छिरेर धेरै कुरा सिक्ने पनि मौका पाएँ, जहाँ हामी महिलाहरू घरमा बसेर अफिस गरेर सेवा गर्नलाई हामीलाई धेरै गाह्रो हुन्थ्यो।
व्यक्तिगत रूपमा?
त्यो ठाउँमा पुग्नु पनि लिडरसिप लिनु पनि गाह्रो हुन्थ्यो। त्यो लाइनबादको यात्रामा हिँड्दा हिँड्दै कति बेला लिडरसिपको चाहना जाग्यो त्यो पनि मैले पत्ता पाइनँ। पहिले म लाइन्समा छिर्छु, मेम्बर बन्छु, यही मेम्बरमा सन्तुष्टि हुन्छु भनेर सेवा गर्छु। ठाउँ ठाउँमा गएर आफूले सकेको बेला परिवारलाई पनि मिलाएर हिँड्नुपर्छ। हामी महिलालाई सजिलो छैन, आफ्नो समाज छ, संस्कार छ, दायरा नाग्नु हुँदैन। भोलि त घरै फर्किनुपर्छ नि समाजसेवा गरेर पनि। हामी बलियो, परिवारले साथ दिएर परिवार बलियो भयो भने पो त समाजसेवामा हामी लाग्न सकिन्छ। पहिले परिवारलाई गर्नु पर्यो। त्यो हिँड्दा हिँड्दै मेरो परिवारको पनि अहोरात्रि सपोर्ट भइरह्यो मलाई हिँड्दा हिँड्दै। विशेष त मेरो छोरी एलिसाको 17 वर्षको उमेरमा म लाइनबादमा हिँड्दाखेरि अध्यक्ष खानुपर्छ मम्मी तपाईँले, तपाईँ किन मेम्बर मात्रै बन्ने भनेर मलाई आँट दिएको विशेष त्यो बच्चाले हो, अलिसाले। उसको आँटले आज यहाँसम्म हिँड्दा हिँड्दै यो यात्रामा लिडरसिप लिन्छु भन्ने चाहनै थिएन मलाई। त्यो चाहना बढ्दा बढ्दै समाजसेवी साथीहरू पनि धेरै मैले भित्राउन सकेँ लाइनबादको यात्रामा। 2013-14मा डिस्ट्रिक्ट ट्रेजर भएर काम गर्ने मौका पनि पाएँ। नेपालमा पहिलो महिला भएँ। अहिले 15वटा छ, पहिले 5वटा थियो। त्यो पनि आफूले त्यो कार्यकाल पनि सफल बनाउनुलाई मलाई सबै लाइन्स परिवार लिडरहरूले गर्नुभयो, साथ दिनुभयो।
महिला भएरै गर्दाखेरि काम गर्दाखेरि चाहिँ कतिको गाह्रो छ? अब समाजसेवा भन्ने बित्तिकै करुणासँग जोडिएको, करुणाको पर्याय भन्ने बित्तिकै महिलाको रूपमा चाहिँ हेरिन्छ होइन?
गाह्रो त
तर व्यक्तिगत रूपमा अघि पनि हामीले कुरा गऱ्यौँ, चर्चा गऱ्यौँ, व्यक्तिगत रूपमा गर्ने समाजसेवा अथवा व्यक्तिगत रूपमा चाहिँ कसैलाई सेवाभाव प्रकट गर्नु, घर आएको चाहिँ अनाथहरूलाई, घर आएका चाहिँ कसैको कोही माग्न आएका छन् भने उनीहरूलाई दिनु अलग कुरा भयो होइन? तर यसरी चाहिँ सङ्गठनमै अब किनभने अब लायनिजममा त तपाईँको जिल्ला जिल्ला घुम्नुपर्ने अवस्था आउँछ, आफ्नो डिस्ट्रिक्टमा चाहिँ त्यहाँ क्षेत्रहरू जानुपर्ने अवस्था आउँछ, ती कुराहरू गरिरहँदाखेरि चाहिँ एउटा महिला भएर कतिको गाह्रो हुँदो रहेछ। अनि अर्को भनेको चाहिँ हाम्रो पुरुष प्रधान सोसाइटी होइन, लिडरसिपमा जहिले पनि पुरुष आउन चाहन्छन् होइन, त्यसमा एउटा महिला लिडर भएर आइरहँदाखेरि त्यो मानसिकताले सहर्ष स्वीकार्दो रहेछ कि रहन्छ?
त्यो चाहिँ यस्तो रोहनजी, मैले चाहिँ महिला भएर कठिनै अवस्था पाइनँ यसमा, किनभने लाइनबादको यात्रामा एक्लै महिला हिँड्नु पर्थ्यो होइन। परिवारले जति सपोर्ट गरेर विश्वास गरेर मलाई आधा रात 1-2 बजे पनि हामी बाहिर बाहिर गन्तव्यहरू जान्छौँ, पोखरा त घर पुग्दा राति पुग्छ। तर त्यो लाइन्समा हाम्रो लिडरहरू हुनुहुन्छ होइन, उहाँहरूको टेक केयर धेरै राम्रो छ, महिलालाई सल्लाह छ, परिवार जस्तो भाइहरू हुनुहुन्छ।
परिवार जस्तो भएर
मैले यो छोरी मान्छे छोरा मान्छे भन्ने कहिले पनि अनुभवै पाइनँ, आफूबाट पनि हुँदो रहेछ कि त्यो आफैबाट आफैमा भर पर्छ।
आफूमा पनि भर पर्छ है।
मैले त्यो लाइनबादको यात्रामा म अब भनौँ न त हजुरलाई भनौँ भने 2013-14देखि मैले कुनै 2009-10 देखि नै कन्टिन्यू दिएको थिएँ, 13-14देखि अति नै कन्टिन्यू दिएको छु, 10-11देखि नै। यो यात्रामा म अब कहिलेकाहीँ के के माहौल निस्किन्छ होइन, सधैँ राम्रो माहौल निस्किन्छ, त्यो माहौलमा पनि आफू सतर्क भएपछि लाइनबादमा हिँड्दाखेरि हामीलाई धेरै सुरक्षा छ महिलाहरूलाई, लिडरदेखि लिएर हाम्रो लाइन्स मेम्बरदेखि लिएर दाजुभाइ धेरै पहिले त महिलाहरू हुन्थेनन्, कमै थिएन हामी लाग्दा, तैपनि हाम्रो यो पुरुष प्रधान भन्ने मैले लाइनबादमा पाइनँ।
महिला लिडरसिप स्वीकार्दो रहेछ, इजिली एक्सेप्ट हुँदो रहेछ कि अथवा काम गर्दै जाँदाखेरि, किनभने कतिको मानसिकता चाहिँ के छ भने नि, महिला भएकै कारणले गर्दाखेरि चाहिँ अगाडि आउन दिएन, पुरुष मानसिकताको कारणले गर्दा अगाडि आउन दिएन, हामी महिला पनि त सक्षम छ लिडरसिप लिनलाई भन्ने पनि छ होइन।
काम गर्नुपर्छ सर,
हो सक्षम छ, तर के भनेदेखि तपाईँको चाहिँ कुनै न कुनै रूपमा उहाँ पछाडि पर्या हुनसक्छ नि त होइन। तर सोचाइ चाहिँ कसरी राखिदिन्छ त भन्दा महिला भएकै कारणले गर्दा गर्न दिएन, महिला भएकै कारणले गर्दा लिडरसिपमा आउन दिएन, त्यो भित्र सत्यता छ। त्यस्तो एक्सेप्ट हुँदै नहुने हो महिला लिडरसिपलाई काम गर्नको लागि। बाँकी सेक्युरिटीको कुरा त आफ्नो ठाउँमा छँदैछ, परिवार जसरी काम गर्ने आफ्नो ठाउँमा छँदैछ, डिजी बनिरहँदाखेरि
यस्तो आफू पनि सक्षम हुनु पर्यो। एउटा लिडर भएर डिस्ट्रिक्ट हाँक्नुलाई, आफूले लिड गर्नुलाई धेरै कुरा सोच्नु पनि पर्छ। आफूले त्यो पोस्ट लिनलाई खेलाजी कुरा होइन, सबै विधान विधि अन्तर्राष्ट्रियको नियमअनुसार चल्नुपर्छ। यहाँ जसले जे गर्छु भनेर पाइँदैन, हाम्रो छुट्टै नियम छ अन्तर्राष्ट्रियको, त्यो नियमको दायराभित्र बस्नुपर्छ र काम पनि गर्नुपर्छ। अब भनौँ न, कामै नगरेर हामी लिडरसिपमा आउँछु भन्नु कठिन त हुन्छ, काम गर्दा गर्दै त कठिन हुन्छ। तपाईँले भन्नुभएको शब्द कतै कतै लागु हुन्छ महिला भनेर, र महिला भएर ल्याउनु, त्यो महिला भएर ल्याउनु नदिएको भनेको भए त हाम्रो डिस्ट्रिक्टमा बाइफ्रेक्सन हुनु साथ कुनै डिस्ट्रिक्टमा छैन। पहिले राजेन्द्र बाटाजु सर आउनुभयो, त्यहाँपछि सुचित्रा म्याडम आउनुभयो, म आएँ।
आउनुभयो हो।
यदि महिला भएको भए त हामी दुइटालाई किन दिन्थेन? हाम्रो कामको मूल्याङ्कन भएर नै हामी अगाडि बढेको होला। केही कुरामा महिलालाई अप्ठ्यारो कतै कतै आफ्नो आफ्नो ठाउँमा हुन्छ, तर हाम्रो डिस्ट्रिक्टमा चाहिँ मैले त्यो अनुभव गरेको छुइनँ पहिलेदेखि, किनभने म कामै गरेर आएको लेडिज हुँ। मैले झन्डै झन्डै 105 मेम्बर राखेर पहिलो होला नेपालमा क्लब खोल्ने लेडिज मै हुँ। अहिले त्यो क्लब आइमा पनि छ, आइमा छ, त्यो धेरै क्लब छ मैले जन्माएको 5वटा डिस्ट्रिक्टमा। तर मैले खोलेको क्लब मलाई चाहिन्छ भनेर पनि कहिले भनेन। लाइन्स त एउटै हो नि, लाइन्स परिवार जन्मिनु त हामी लाइन्स सबको लागि सेवा गर्ने हातहरू बढ्ने हो नि, अन्तर्राष्ट्रिय त एउटै हो नि हाम्रो।
हो हो हो,
खालि अब घरहरू परिवार ठुलो भएपछि त परिवार मिलाउनु गाह्रो हुन्छ, अनि परिवारलाई भागभन्डा गरिएर त्यसमा फेरि त्यसबाट पनि परिवार बढ्दै जान्छ। सबैलाई लिडरसिपमा पनि सम्हाल्न सक्ने भए लिडरसिप लिन्छु भन्नेहरू पनि अगाडि बढ्न मौका पायो। र महिलालाई कठिन कस्तो भन्यो भने सर, त्यो भावना कस्तो भने हामी एक त महिलाले पनि अलिकता सतर्क, महिलालाई आएन महिला महिला शब्द, हामी त पुरुष बराबरी हौँ लाइन्समा। हामी महिला भनेर पछाडि महिलालाई यो भन्ने नराम्रो केही पनि देखेको छुइनँ। अब हामी महिला पनि कहिलेकाहीँ त्यो ठाउँमा जाँदाखेरि केही अप्ठ्यारो सिचुएसन हामीले पनि गल्ती गरेको हुन्छौँ नि, त्यो गल्तीलाई हामीले नै महिला भनेर भन्नु भएन।
त्यो बुझ्नुपर्छ
हुन्छ गल्ती महिलाबाट पनि हुन्छ, पुरुषबाट पनि हुन्छ, त्यो फरक।
छ, पुरुषबाट पनि हुन्छ।
तर मैले चाहिँ यो लाइनबादमा महिलालाई कठिन भन्ने काम गरेर आउनेलाई छ, यहाँ कामको मूल्याङ्कन छ, तर अब क्राइटेरिया हेर चाहियो नि सबै थोक। अब एकैचोटि मेम्बर बन्यो, मेम्बरबाट केही पोस्ट लिएपछि हामी लिडरसिपमा जान्छौँ भने त खारिएर आउनु पऱ्यो नि त।
डिस्ट्रिक्ट हाँक्ने कुरा हो, सानो कुरा होइन नि यो अन्तर्राष्ट्रियसम्म जोड्ने कुरा। हेर्दा त लिडर भएर कुर्सीमा बसेको देखिन्छ सर, तर भित्र यति हुन्छ डिस्ट्रिक्ट गभर्नरको काम कि एक वर्ष उहाँले गर्छु भनेको कुरा कुनै पनि पुरा गर्न नसक्ने अवस्था। कामै काम, अन्तर्राष्ट्रियसँग जोडेको हरेक काम हुन्छ। मेम्बर ग्रोथ गर्नु पर्यो, मेम्बरसिप ग्रोथ नभइकन त हामीले मेम्बर भित्राउनु सकेन भने त डिस्ट्रिक्ट पनि त बाँच्दैन, लाइन पनि सेवा गर्ने हातहरू नबढेपछि सेवा कसरी गरिन्छ हामीले? त्योतिर ध्यान जानु पर्यो र आफ्नो क्लबहरूलाई मोटिभेसन गर्नु पर्यो र डिस्ट्रिक्टलाई कसरी राम्रो गर्ने अन्तर्राष्ट्रियसम्म, त्यो कुराहरू हामीले धेरै हेरविचार गर्दा हाम्रो समय नै हुँदैन कि एक वर्ष त, एक वर्ष जाँदा त पत्तै पाइँदैन लिडरसिपमा।
खुट्टा अलिक बढी नै तान्ने प्रवृत्ति छ कि अहिले झन्? अब तपाईँले भन्नुभयो नि अघि कुनै बेलामा चाहिँ 4वटा थियो भने अहिले चाहिँ 15वटा भएको छ नेपालभित्रै पनि भन्ने कुरा गरिरहँदाखेरि चाहिँ अलिक खुट्टा तान्ने प्रवृत्ति बढी, अलि राजनीति बढी भएको जस्तो हो कि?
यो बाहिर लाइन्सको कुरा, राजनैतिक प्रविधि, खुट्टा तान्ने प्रविधि, यो माहौल त जतासुकै हुन्छ, घरैमा हुन्छ।
हुन्छ,
सानसानो बच्चा हुँदाखेरि दिदी भाइमै त हुन्छ एउटा कुरामा झगडा भनेपछि यो त विभिन्न
विचार भएको
विचार भएकाहरू आएका छन्। यो एउटा ठुलो समुद्र हो। हामीले सोचेर क्रोकोडाइल हुने कि डल्फिन हुने संस्थामा, त्यो हामी आफैले विचार गर्नुपर्छ। हरेकको नेचर हुन्छ, हरेकले त्यहाँ आएर भेटिएको हुन्छ। कसैको नेचर त्यो जन्मेकै बोकेर आउनुभएको हराउँदैन नि सर, त्यो हामीलाई थाहा हुँदैन नि।
हो म्याम।
उहाँले के नेचरले भित्र छिर्नुभएको छ हामीलाई थाहा हुँदैन। त्यही कारण म जहाँसम्म लाग्छु खुट्टा तान्ने भनेर मलाई खुट्टा तान्या पनि अनुभव भएन, वास्तवमा भनौँ भने खुट्टा तान्या पनि अनुभव भएन। मैले कसैको खुट्टा तान्नु पनि जानिनँ, त्यही कारण म त संस्थामा खुट्टा तान्ने राजनैतिक त अब सबैले बोकेरै आएको छन् नि। अब त्यो राजनैतिक युज न, यो त विशुद्ध संस्था हो, समाज सेवा गर्ने संस्था।
नेतृत्वमा जाने भनेकै
अब यहाँ कसैले राजनीति गर्छ भने त्यसको पछाडि त हामी दौडिन सकिँदैन।
सकिन्न।
तर संस्थाभित्र बसेर नगर्नुहोस् भन्ने लिडरहरूको र हामीले सम्झाउने काम गर्ने र उहाँहरूको राजनीतिक पनि कम गराउने चाहिँ हामीले सकिरहेका छौँ। तर
म्याम थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ समाजसेवी निरा बज्राचार्य। निरा म्याम पुनः स्वागत छ यहाँलाई। निरा म्याम, अब यो पछिल्लो समय नि समाजसेवा देखावटी मात्रै बन्यो भन्ने किसिमको बुझाइ पनि रहेको छ। हुन त अब तपाईँ लामो समयदेखि समाजसेवामा हुनुहुन्छ, व्यक्तिगत रूपमा पनि लाग्नुभयो, सङ्गठनको साङ्गठनिक हिसाबले पनि लाग्नुभयो। समाजसेवा साँच्चै देखावटी बन्दै गएको हो एज अ होल?
मैले त्यस्तो देखावटी अनुभवै गरिनँ। मैले तपाईँले सोध्नुभएको कुराहरू किन भन्नु, म हृदयदेखि नै समाजसेवा गर्छु भनेर लागेको हुँ, सेवा गर्छु भनेर लागेको हुँ। समाजभन्दा पनि आफूभन्दा कमलाई
तपाईँले त्यो भावना राखेर समाजसेवा गर्नुभयो होइन, तर सामाजिक सञ्जालहरू हेर्ने हो भनेदेखि त तपाईँ पनि हुनुहुन्छ सामाजिक सञ्जालमा, हेर्ने हो भने के गरिदिन्छ त भन्दाखेरि लायनिजमभित्र मात्रै होइन, एज अ होल मैले कुरा गरिरहेको छु।
गर्नुभयो। मलाई त्यो
समाजसेवाको नाममा लगेर दुई बोरा चामल अगाडि राखिदिने, 5-7 जना मान्छेसँगै बसेर चाहिँ फोटो खिच्ने होइन, यो प्रवृत्ति चाहिँ हाबी भइरहेको छ कि समाजसेवा भनेको त्यही हो त। अब हाम्रो तपाईँ अब बुद्ध दर्शन मान्नुहुन्छ, बुद्ध दर्शन माने पनि हिन्दू दर्शन माने पनि समाजसेवा भनेर चाहिँ एउटा हातले गरेको कुरा अर्को हातले देखिनु हुँदैन होइन, त्यो चाहिँ आफ्नो हिसाबले चाहिँ गर्ने हो। घर परिवारले पनि त्यो कुराहरू चाहिँ थाहा पाउनुहुन्न, साथीभाइले पनि थाहा पाउनुहुन्न भन्ने मान्यता त छ नि त। त्यसको ठिक विपरीत अहिले चाहिँ समाजसेवा के भइरहेको छ भने देखावटी मात्रै, एउटा फोटो पोस्ट गर्ने, त्यहाँ चाहिँ 400-500 लाइक ल्याउने, ए फलानाले त यस्तो गरिरहेको रहेछ नि त भनेर देखाउने, त्यतिमा मात्रै सीमित भए हो कि समाजसेवा? मैले देखावटी त्यसरी भन्न खोजेँ।
तपाईँले कुरा गर्नुभएको धेरै राम्रो कुरा ल्याउनु भयो, धेरै कुरा आइ पनि रहेछ यो कुरा नसुने होइन, कहिलेकाहीँ आइ पनि रहेछ यो कुराहरू, धेरै राम्रो कुरा। यो तपाईँले भन्नुभएको फोटो खिचेर दुई बोरा चामल दिएर फोटो खिच्ने त्यो खिच्छु भनेर जहाँसम्म खिचेको होइन होला, किनभने कहिलेकाहीँ क्लबमा थोरै मेम्बर हुन्छ, सबैसँग मिटिङ राख्न सकिँदैन, जहाँ आवश्यकता त्यहाँ अब दुई चारजना मिलेर ल अब उहाँहरूलाई फोन आउनु सक्छ यस्तो ठाउँमा यति आवश्यकता छ म्याडम भनेर भन्यो भने पनि, मिस भन्यो भने पनि त्यो कुरा सुनाइमा आउँदा झट्ट त्यो दुई बोरा मात्रै लगेर दिन पाए पनि हुन्थ्यो त्यो ठाउँमा। पछि गएर हामीले सब साथीहरूसँग सल्लाह गरेर फेरि गरौँला त्यति मात्रै आवश्यकता छ होला भनेर 2 बोरा मात्रै लानुपर्ने अवस्था पनि हुन्छ। कतै कतै 1 किलो मात्रै चामल पनि।
मैले त्यो दुई बोरालाई चाहिँ तपाईँको एउटा इक्जाम्पलको रूपमा मात्र मैले राखेँ। अब भूकम्पकै बेलामा हेर्ने हो, अब यो असोज महिनामा गएको बाढीकै कुरा गर्ने हो भने पनि होइन, सेवाको हात भनेर थुप्रै सङ्घ संस्था, लायनिजम मात्र होइन, थुप्रै सङ्घ संस्था चाहिँ जाने होइन, अगाडि उनीहरूले चाहिँ देखाउने, तर रियालिटीमा चाहिँ एक्चुअल निड पनि आइडेन्टिफाई नगर्ने, खालि जाने के हो त भन्ने, अगाडि बस्ने, फोटो खिच्ने, आउने, त्यस्तो प्रवृत्ति मात्रै देखियो होइन।
कोही कोहीलाई यस्तो पनि छ कि चाहना, आइटीको जमाना छ, टिकटक छ, अनेक छन् होइन, रमाइलो गर्नुपर्ने हुन्छ।
त्यो जरुरी छ र भन्ने कुरा के? ओहो
उहाँहरूले त्यो 2 बोरा चामल भन्दा पनि सेल्फी खिच्नु न साथीहरू भन्ने बानी हुन्छ।
हो नि, त्यो अर्काको पीडामा झन् बढी चाहिँ तपाईँको चाहिँ आफ्नो मनोरञ्जन गरे जस्तो चाहिँ पाउने के।
अब त्यो त हेर्नु गर्छु भनेर गरेनन् होला जस्तो लाग्छ, तर त्यो फोटो खिच्ने मान्छेहरूको बानी त्यो अर्कालाई पीडा दिन्छु भन्ने होइन, रमाइलो गरौँ भन्ने भावना होला जस्तो लाग्छ है मलाई रोहनजी।
त्यही त, अब कोही चाहिँ पीडामा भइरहेको छ, अब त्यहाँ गएर फेरि रमाइलो गर्ने, यो पनि अलि नमिल्ने है, अलि अमिल्दो कुरा के त्यो चाहिँ।
त्यो सोचाइमा फरक पर्छ, सोचाइमा नमिल्ने। कहिलेकाहीँ हामीले पनि त्यो सुन्नमा आएको छ, देख्नुमा आएको छ, फोटो खिचेर सेवा गर्नुहुन्छ यस्तो यस्तो भन्ने अब धेरै कुराहरू आउँछ। अब कसै कसैको सोचाइ त्यस्तो होला, कसै कसैको नहोला। अब कसै कसैलाई फोटोमै आनन्द आएको छ, मोबाइल छन् लाखौँ लाख लिएर केमा युज गर्ने त, अब दुइटा भए पनि साथीसँग सेल्फी फोटो खिचौँ राखौँ भन्ने चाहना हुन्छ। अब हामीलाई तपाईँलाई कतिपयलाई सेवा गरेको एउटा हातले सेवा गरेर एउटा हातलाई नदेखाउँ भन्ने पहिलेदेखि छ यो होइन।
हो नि, हो नि,
सेवा भनेको भित्र हृदयदेखि नजागिकन त केही पनि गरिँदैन छ।
गर्ने हो, हो हो,
अब कोही कोहीलाई त्यो सेल्फीमै आनन्द छ भने त्यस्ताहरू कोही कोहीको नेचरले गर्दाखेरि अलिकता बजारमा नराम्रो आएको होला जहाँसम्म लाग्छ।
त्यही त, बदनाम भएको पनि छ।
तर
त्यसले चाहिँ कतिसम्म अझ अब लायनिजमलाई नै तपाईँ कुरा गर्ने भने कतिसम्म चाहिँ मान्छेले चाहिँ बुझ्छन् त भन्दाखेरि ए यिनीहरूले यति यहाँ कहाँबाट चाहिँ डलर लिएर आएको हुन्छ, कहाँबाट चाहिँ पैसा लिएर आएको हुन्छ, अनि त्यसपछि यहाँ चाहिँ दुई बोरा देखाउँछ, बाँकी 10 बोराको चाहिँ आफै खान्छन् भन्नेसम्मको सुनिन्छ नि त बजारमा होइन। यो भनेको त एकदमै नेगेटिभ इम्प्रेसन, तपाईँको समाजसेवा, सिङ्गो समाजसेवालाई नै बदनाम बनाउने प्रयास हो नि त त्यो भनेको त।
यो कुरा पनि ठिक हो होइन। तर हामीले लाइन बादमा चाहिँ मैले सेवा गर्छु भनेर लाग्नेहरूले चाहिँ जहाँसम्म लाग्छ कतैबाट उठाएको हुँदैन सर। कसैको जन्मदिन परेको हुन्छ, कसैको तिथिहरू त यस्तो परेको हुन्छ, उहाँहरूले सहयोग गर्ने चिना जानेको एउटा कुरा, नत्र हामी आफै सबै मेम्बर साथीहरू बसेर कति कति कन्ट्रिब्युसन गर्ने त, त्यो हृदयदेखि नै कन्ट्रिब्युसन गरेर जति सक्छौँ त्यति गर्ने हो।
त्यही त।
र परिवारलाई फजुल खर्चबाट लाइन बादमा मैले चाहिँ त्यो अनुभव गरेको छु है, फजुल खर्चबाट बचाएर आफ्नै मेन अहोरात्रि रात्रि ड्युटी गरेको जागिरहरूको पैसा, म सिम्पल भाषामा बोल्छु त्यो पैसा केही बचाएर मैले उहाँहरूलाई सेवा गर्न पाएको छु। म धेरै आत्मसन्तुष्टि छु कि मलाई चाहिँ त्यो कसैबाट ल्याएको 2 बोरा आजसम्म मैले गर्नु पनि परेको छैन, गरेको पनि छुइनँ। मैले डोडाका जति लाइन्स हाम्रो परिवार छन् जहाँसम्म लाग्छ त्यो अवस्था छैन, अरूबाट मागेर ल्याएको 2 बोरा दिएर फोटो खिच्ने त्यो चाहिँ लाइन बादमा होला जस्तो लाग्दैन है सर।
र समाजसेवा एकदमै समाजसेवा सिङ्गो त्यसरी पनि अगाडि नै बढ्नुपर्छ भन्ने कुरा हो होइन, त्यसमा स्वार्थ मिश्रित हुनु हुँदैन भन्ने कुरा हो।
यो नेगेटिभ त जसले पनि राम्रो गरे पनि नेगेटिभ छ। त्यो समाज सेवामा हृदयदेखि लाग्ने मान्छेले चाहिँ त्यो गर्दैन है, किन बरु आफूसँग जति छ गच्छे त्यति उसलाई उहाँलाई दिएर आत्मसन्तुष्टि लिन्छौँ, उहाँको मुहार उज्यालो लिन्छ।
आत्मसन्तुष्टि चाहिँ कति बेला प्राप्त हुँदो रहेछ?
मलाई चाहिँ आत्मसन्तुष्टि छ, किनभने उहाँलाई आवश्यकता भएर जहाँ उहाँ हृदयदेखि विह्वल भएर बसिराख्नु भएको बेला उहाँलाई बरु आफू भएको भोट भोलि खाउँला हामी, तर आज मसँग भएको 2 रुपियाँ उहाँलाई दिएर एकछिन उहाँको मुहारमा उज्यालो दाग्छ, मैले जति सकेँ भगवान् त्यति उहाँको सेवा गर्न पाएँ भनेर आत्मसन्तुष्टि हुन्छ। म भगवान्प्रति आस्था राख्छु धेरै नै, किनभने हामीले नराम्रो काम गर्दा कोठाभित्र बसेर गरे भन्नु पर्दैन रोहनजी, आकाश छर्लङ्गै छ, धरतीमा टिकेको छौँ, यो दुईटा साक्षी भए पुग्छ हामीले नराम्रो राम्रो गर्नलाई, कोही चाहिँदैन हामीलाई साक्षी। र आजसम्म पनि मलाई नराम्रोहरूप्रति आएको छैन, जे देख्छु मुखले बोल्छु, रिस रास कोहीसँग छैन मलाई। म त्यही कारण पनि यो समाज सेवा मेरो लिडरहरू अग्रज्यूहरूको साथ, मेरा लाइन्स परिवारहरूको साथ, मेरो परिवारको साथ, समाजको साथ, पुरै सिङ्गो नेपालीको साथले होला, भगवान्को साथले होला आज लाइन्सको डिस्ट्रिक्ट गभर्नर हुने मौका पनि पाएँ। मेरो मन कञ्चन छ, म त्यति चाहिँ भन्छु, इक्वल छ मेरो लागि, मेरो परिवार र मेरो यो मेम्बर भन्ने छैन, म एउटै तरिकाले हेर्छु।
सर्भिस विथ कम्प्यासन भनेर चाहिँ अब करुणामय सेवाको तपाईँले कुरा गर्नुभयो होइन, त्यो गर्न पाइयो, त्यसरी काम गर्न पाइयो?
करुणामय सेवा मैले गर्न पाएको छु, किनभने म जुन बेलादेखि मैले थाहा पाएँ त्यहीदेखि सेवा गर्न आएको थिएँ र लाइन्समा पनि त्यही बेलादेखि सेवा गर्ने मौका पाएँ र भित्र आफ्नो हृदयदेखि के सेवा गर्न पाएँ, त्यो सेवा मैले यहाँ प्राप्त भएकोले नै मैले भित्री आत्मादेखि सेवा नआइकन सेवा गर्न सकिँदैन, जुनसुकै कुरा पनि जसलाई पनि देखावटी गर्न सकिँदैन।
हजुर, हस् हस् हस्, धन्यवाद, हस्, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु, विचार राखिदिनु भयो।
धन्यवाद हजुरलाई पनि, सम्पूर्णलाई नमस्कार।
हस् हस्
मलाई आज यहाँ दुई शब्द बोल्ने मौका दिनुभएकोमा तितो मिठो यी छोडेर हजुर 24को प्रगतिको चाहना सधैँ भइरहेको।
हस्, धन्यवाद। हस् हस्, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस् दर्शकहरू, धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।